के तपाईको जीवनमा चाहिँ घरेलु हिंसा भइरहेको छ त, या त भने तपाईको कुनै साथीहरूमाथि चाहिँ घरेलु हिंसा भइरहेको छ भने यसरी घरेलु हिंसा भएको कति दिनभित्र कहाँ गएर उजुरी गर्ने त भन्ने सम्बन्धमा चाहिँ तपाईलाई थाहा छैन भने आजको यो भिडियो कृपया तपाई आफै पनि सेभ गर्नुस् र तपाईको त्यस्तो साथीहरू जसमाथि चाहिँ घरेलु हिंसा भइरहेको छ भने उहाँहरूलाई पनि आजको मेरो यो भिडियो चाहिँ सेयर गरेर कृपया जानकारी चाहिँ गराइदिनु है त। यति भन्दै म अब विषयवस्तुलाई चाहिँ यहाँ राख्न गइरहेको छु। सर्वप्रथम त यो घरेलु हिंसा भनेको के हो भनेर बुझौँ है त। घरेलु हिंसा भनेको चाहिँ कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिमाथि गरिएको शारीरिक, मानसिक, त्यस्तै गरेर यौनजन्य या त भने आर्थिक जुन यातना छ त्यो आर्थिक यातनालाई चाहिँ सम्झनु पर्ने हुन्छ। अब यो घरेलु सम्बन्ध भएको व्यक्ति भनेको चाहिँ के हो भन्दाखेरि हामी सबैलाई थाहा छ, घरभित्र चाहिँ आमा बुवा, दाजुभाइ, छोराछोरी होइन, श्रीमान श्रीमती यो सबै हुन्छ, यो घरेलु सम्बन्ध अन्तर्गत पर्दछ। त्यस्तै गरेर चाहिँ अंश लिएर या त भने छुट्टी भिन्न भएर चाहिँ बस्नुभएको पति पत्नीलाई पनि घरेलु सम्बन्ध अन्तर्गत नै आउँछ। यसरी कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिमाथि चाहिँ यो किसिमको कुन किसिमको शारीरिक, मानसिक, यौनजन्य या त भने आर्थिक यातना गर्दछ भने त्यसलाई चाहिँ घरेलु हिंसा भनेर भनिन्छ। अब यो शारीरिक यातना भनेको के हो भन्दाखेरि म बुझ्ने भाषामा चाहिँ तपाईहरुलाई चाहिँ राख्न गइरहेको छु है त। अब यो शारीरिक यातना भनेको कुटपिट गर्नु, तेजाबहरू खनाइदिनु, त्यस्तै गरेर पोल्नु, डाम्नु, यी सबै कुराहरू शारीरिक यातना अन्तर्गत पर्यो। त्यस्तै गरेर मानसिक यातना भनेको चाहिँ डर त्रासहरू देखाउनु र कसैलाई चाहिँ आत्महत्या गर्नको निम्ति चाहिँ एकदमै बाध्य तुल्याउने जस्तो कामहरू चाहिँ केमा पर्यो भन्दाखेरि मानसिक यातनामा पर्यो। त्यस्तै गरेर अर्को चाहिँ यौनजन्य यातना, जसमा चाहिँ आफूले नचाही नचाही जबरजस्ती चाहिँ यौन सम्पर्क गर्न खोज्छ र त्यस्तै किसिमको गतिविधिमा चाहिँ गतिविधिहरू चाहिँ उसको जीवनमा गर्छ भने त्यसलाई चाहिँ यौनजन्य यातना भनेर भनिन्छ। त्यस्तै गरेर आर्थिक यातनामा चाहिँ काम गर्न नदिने र कुनै महिलालाई चाहिँ तिमीले दाइजो ल्याएको छैनौ, तैँले के ल्याइस् त माइतीबाट, तेरो केही पनि सामानहरू यहाँ छैन, तैँले केही पनि ल्याएको छैन भनेर उसलाई हेलो होचोको व्यवहारहरू गर्छ भने त्यो भयो आर्थिक यातना। यसरी कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिमाथि चाहिँ यो किसिमको यातनाहरू गर्छ भने त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि त्यसलाई हामीले घरेलु हिंसा भनेर भन्यौँ। अब यसरी कुनै व्यक्तिमाथि यो किसिमको यातनाहरू भएको छ भने यो किसिमको यातना भइगरेको मितिले चाहिँ 90 दिनभित्र हामीले उजुरी गर्नुपर्ने हुन्छ। अब यो 90 दिनभित्र उजुरी गर्ने त गर्ने, अब कहाँ गएर उजुरी गर्ने भन्दाखेरि हामीले यस किसिमको चाहिँ उजुरी चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयमा पनि गर्न सक्छौँ, राष्ट्रिय महिला आयोगमा पनि गर्न सक्छौँ, त्यस्तै गरेर चाहिँ हामीले स्थानीय निकायमा पनि लेखेर या त भने मौखिक रूपमा पनि उजुरी गर्न सक्छौँ। यदि तपाईँलाई चाहिँ अब म यो जिल्ला प्रहरी कार्यालयमा पनि जाँदिनँ, त्यस्तै गरेर राष्ट्रिय महिला आयोगमा पनि म जाँदिनँ, अनि स्थानीय निकायमा पनि म जाँदिनँ, म अदालत जान्छु, म सिधै अदालत जान्छु भने तपाईँले सिधै अदालत जान पनि पाउनुहुन्छ। तपाईँले चाहिँ अब वादीको आफ्नो तपाईँलाई कसलाई पिर मर्का परेको छ तपाईँको आफ्नो नाम भइहाल्यो, त्यसपछि प्रतिवादीमा को कोले चाहिँ तपाईँमाथि त्यस्तो किसिमको दुर्व्यवहारहरू गर्यो, त्यस्तो किसिमको यातनाहरू दियो, ती सबैलाई प्रतिवादी बनाएर चाहिँ तपाईँले डाइरेक्ट मुद्दा अदालतमा पनि दर्ता गर्न सक्नुहुन्छ। अब यसरी मुद्दा दर्ता गर्दाखेरि फेरि अब पैसा लाग्छ होला नि त सर, किनकि म एज अ एउटा महिला चाहिँ अब मसँग त वकिल हायर गर्ने क्षमता पनि छैन, मैले कहाँबाट वकिल हायर गर्नु, मसँग त केही पनि छैन भन्ने तपाईँलाई लाग्छ भने यसरी घरेलु हिंसाको मुद्दा दर्ता गर्नको लागि चाहिँ दर्ता गरेर वकिल तपाईँ राख्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ निःशुल्क वकिल चाहिँ प्रोभाइड गर्छ। यो चाहिँ जिल्ला सहायता समिति जुन हुन्छ, यो जिल्ला कानुनी सहायता समिति, यसबाट चाहिँ तपाईँले निःशुल्क रूपमा चाहिँ वकिल प्राप्त गर्न सक्नुहुन्छ। अब कुनै व्यक्तिले तपाईँलाई चाहिँ घरेलु हिंसा गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ कस्तो सजाय हुन्छ त सर, अब यो किसिमको गतिविधि गर्यो भने कस्तो सजाय हुन्छ त भन्ने सन्दर्भमा अब तेजाबै हालेको छ, मुखै जलाइदिएको छ, अब यो अङ्गभङ्ग नै पारिदिएको छ भने त्यो सम्बन्धमा त विभिन्न सजायका अन्य कुराहरू रहेको छ। त्यस्तै गरी पटकेको सम्बन्धमा पनि अन्य सजायहरू रहेको छ। अब घरेलु हिंसा मात्र गरेको छ भन्ने सम्बन्धमा चाहिँ यदि त्यस्तो कसैले गर्छ भने त्यो व्यक्तिलाई चाहिँ 3000 रुपियाँदेखि 25,000 रुपियाँसम्मको जरिवाना वा 6 महिनाको कैद या त भने यो दुवै सजाय हुने एउटा कानुनी व्यवस्था गरेको छ। त्यस्तै गरेर चाहिँ यदि कसैले घरेलु हिंसा गरेको छ भने त्यस्तो पीडितलाई चाहिँ अदालतले चाहिँ यो पीडकबाट चाहिँ मनासिब क्षतिपूर्ति पनि दिलाइदिने कार्य अहिलेको कानुनले गरेको छ।
I hope तपाईँले आजको यो मेरो भिडियोमा चाहिँ यो घरेलु हिंसा भनेको के हो, घरेलु हिंसा चाहिँ अब कुन कुन कार्यहरू भयो भने घरेलु हिंसा हुन्छ, घरेलु हिंसा हुँदाखेरि चाहिँ हामीले कहाँ गएर उजुरी गर्ने र अनि कुन कुन निकायहरू हुन्छ र कति समयभित्र उजुरी गर्ने भन्ने सन्दर्भमा चाहिँ मोटामोटी रूपमा चाहिँ केही कुराहरू भने अवश्य पनि जान्नुभयो होला, बुझ्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित भिडियोहरू हेर्न मन लाग्छ भने मेरो युट्युबमा नेल्सन एलएलबी भनेर च्यानलको नाम छ, त्यहाँ गएर तपाईँले नेल्सन एलएलबी सर्च गरेर चाहिँ हेर्न पनि सक्नुहुन्छ र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भने यदि तपाईँ टिकटक चलाउनुहुन्छ भने टिकटकमा चाहिँ नेल्सन एलएलबी तपाईँले सर्च गर्नुहोस्, आइहाल्छ। त्यसपछि चाहिँ फलो गरेर चाहिँ मेरो अन्य भिडियोहरू पनि रहेको छ, त्यो भिडियोहरू पनि तपाईँले हेर्न र मलाई सपोर्ट भने गर्न सक्नुहुन्छ। यति भन्दै फेरि अब अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।